स्वागत गर्न चाहन्छु यहाँहरूलाई मेरो नयाँ भ्लगमा। आज हाम्रो घरमा लक्ष्मीनारायणको विवाह अथवा तुलसीको विवाह साथै सत्यनारायण पूजा लगाइएको थियो। त्यसैको बारेमा एउटा सानो भ्लग बनाएको छु। सो सुरु गरौँ अब यो भ्लग। हामी हिन्दू धर्मावलम्बी अथवा हिन्दू धर्म मान्ने व्यक्तिहरूको चाहिँ विभिन्न पुराणहरू, विभिन्न पौराणिक ग्रन्थहरू छन्। त्यसमा लिखित भएअनुसार हामी एकादशीलाई चाहिँ एउटा पुण्य तिथि अथवा एउटा पुण्य दिनको रूपमा लिन्छौँ। एकादशीमा चाहिँ विशेष रूपले विशेष ऊर्जा उत्पन्न हुने हामी मान्छौँ र त्यो ऊर्जाको हामी पूजा गर्छौँ। कस्तो छ भन्दाखेरि हिन्दू धर्म ग्रन्थ स्वस्थानी किताब, स्वस्थानी भन्ने त सबैले सुन्नुभएको होला। स्वस्थानी किताबमा चाहिँ स्वस्थानीको व्रत कथामा चाहिँ एउटा कथामा के उल्लेखित गरिएको छ भने भगवान श्री विष्णुले चाहिँ वृन्दा नामको एक पतिव्रता महिला हुन्छन्, जसको पति जालन्धर भन्ने राक्षस हुन्छ। राक्षस भन्ने कि एकजना व्यक्ति, एकजना ज्यादै बलशाली दानव नै, राक्षस नै हो क्यार हुन्छ। उसले चाहिँ उसको र महादेवको चाहिँ घनघोर युद्ध भएको हुन्छ। वर्षौँसम्म युद्ध चल्दा पनि वृन्दाको पतिव्रता धर्मको कारणले गर्दाखेरि जालन्धरलाई महादेवले हराउन असमर्थ हुन्छन् र त्यही भएर महादेवले चाहिँ विष्णुलाई गएर वृन्दाको पतिव्रता धर्म डगाएर आउनु भनेर अराइउँछन्। त्यो अराएपछि चाहिँ विष्णुले जालन्धरकै रूप लिएर जान्छन् र छल गरेर आफ्नो छल माया लगाएर जसरी तसरी वृन्दाको पतिव्रता धर्म नष्ट गराएर आउन सफल हुन्छन्। त्यो गरिसकेपछि यता महादेवले जालन्धरलाई मार्न समर्थ हुन्छन्, तर छल कपट गरेको हुनाले विष्णुमाथि वृन्दाले चाहिँ श्राप दिन्छन्, चारवटा श्राप दिन्छन् र त्यो पतिव्रता नारीले दिएको श्राप भएको हुनाले विष्णुलाई त्यो श्राप भोग्नै पर्ने हुन्छ र भोग्न पनि पर्छन्। चारवटा श्राप कस्तो थियो भन्दाखेरि एउटा ढुङ्गा होस् भनेकी थिइन्। ढुङ्गा होस् भनेको हुनाले विष्णु शालिग्रामको रूप लिएर बस्छन्, जुन चाहिँ हाम्रो कालीगण्डकी नदी किनार लगायत अन्य स्थानमा पाइन्छ। त्यस्तै उनलाई झार भएर बस्नु परोस् भनेको हुनाले कुश भएर बस्नुपर्ने हुन्छ। कुशको पनि हाम्रो हिन्दू धर्ममा छुट्टै महत्त्व छ। कुशे औँसी अथवा बुवाको मुख हेर्ने दिन कुशको छुट्टै महत्त्व छ। साथसाथै हरेक धर्म कर्म धर्म धार्मिक कार्यहरू, धार्मिक अनुष्ठानहरू गर्नु पर्दाखेरि कुश चाहिन्छ चाहिन्छ हिन्दू धर्ममा। त्यसपछि कल्पवृक्ष होस् भन्ने अर्को तेस्रो श्राप दिएकी थिइन्। त्यही अनुसार त्यो श्राप काट्नको लागि विष्णुले तुलसी भएर बस्छन्। तुलसीलाई कल्पवृक्ष भनिन्छ, किनकि यो सर्टेन टाइम मात्रै अथवा बाह्रै याम रहन्छ। तुलसीको चाहिँ मेडिसिनल अथवा एकदमै मेडिसिनल भ्यालु पनि एकदमै धेरै छ, साथसाथै धार्मिक भ्यालु पनि एकदमै धेरै छ। तुलसीलाई पनि हामी विष्णुकै अवतार अथवा विष्णुकै रूपका रूपमा पूजा गर्छौँ। अनि अन्तिम चाहिँ विष्णुलाई श्राप के थियो भन्दाखेरि रुख भएर बस्नु परोस् भनेको थियो, जसकारण पिपल बनेर बसेका थिए। त्यसैले पिपललाई पनि हामी विष्णुकै रूपका रूपमा लिन्छौँ र पूजा गर्छौँ। यी चार वस्तुहरूको बारेमा मैले भनिहालेँ। अनि कस्तो छ भन्दाखेरि यो हाम्रो हिन्दू धर्ममा चाहिँ हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ ज्येष्ठ शुक्ल एकादशी अथवा निर्जला एकादशी भनिन्छ। त्यो दिन चाहिँ हामी तुलसीको बीज रोपण गर्छौँ, तुलसी छर्छौँ। त्यो तुलसी छरेको दिनबाट एक महिनामा असार शुक्ल एकादशी आउँछ। असार शुक्ल एकादशीलाई चाहिँ हामी हरिशयनी एकादशी पनि भन्छौँ। हो, यो एकादशीका दिन चाहिँ हामी त्यो तुलसी, त्यो जुन त्यो छरेको बीज छरेको अथवा रोपेको एकादशी त्यो जुन थियो, यो हरिशयनी एकादशीको दिनदेखि चाहिँ के विश्वास गरिन्छ भन्दाखेरि विष्णु चाहिँ केशर सागर भनिन्छ। यो विश्व ब्रह्माण्डमा चाहिँ यो जुन हामीले देखिरहेको युनिभर्स अथवा ब्रह्माण्ड छ, यहाँ चाहिँ एउटा स्पेसमा एउटा व्यापक ठुलो समुद्र रहेको, सागर रहेको पनि भनिन्छ, जहाँ चाहिँ आफ्नो शेषनागलाई शय्या अथवा बिस्तराको रूपमा प्रयोग गरेर विष्णु चाहिँ योग निद्रामा सुत्नुहुन्छ, योग निद्रामा डुब्नुहुन्छ भन्ने कथन रहिआएको छ। 4 महिना अथवा चतुर्मासका लागि असार शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म, जसलाई कार्तिक शुक्ल एकादशीलाई हामी हरिबोधनी एकादशी अथवा हरिजागा हुने दिन पनि भनेर चिन्छौँ, जुन यो अहिले हामी मनाइरहेको यो भिडियोमा देखिरहेको छौँ, यो पूजा गरिरहेको चाहिँ यही हरिबोधनी एकादशीका दिनको अवसर पारेर गरिने हो। अनि यो दिनपछि चाहिँ विष्णु भगवान जागा भएको भनी मानिन्छ र विष्णु भगवान जागृत भइसकेपछि चाहिँ उहाँको परमप्रिया लक्ष्मी माता सँग उहाँको विवाह गराइदिन्छ, विवाह अनुष्ठान गराइदिन्छ। यो एउटा मान्यता हो। अनि त्यही अनुरूप प्रत्येक वर्ष यो कार्य गरिआइन्छ। हिन्दू धर्ममा चाहिँ यो दिशा, चार दिशा बाहेक पनि अरू पनि दिशाको रूपमा कल्पना गरिन्छ। चारवटा दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण त हुने नै भयो। त्यो लगायत उत्तर र पूर्वको बिचमा उत्तर पूर्वी जसलाई ईशान दिशा भनिन्छ, यता दक्षिण र पूर्वको बिचको 45 डिग्री कोणमा जसलाई अग्नि दिशा वा आग्नेय दिशा भनिन्छ। त्यसै गरी यता दक्षिण र पश्चिमको ठ्याक्कै 45 डिग्री बिचमा 90 डिग्रीको बिचको 45 डिग्रीलाई नैऋत्य कोण अथवा नैऋत्य दिशा भनिन्छ। र साथसाथै पश्चिम र उत्तरको बिचको 45 डिग्रीमा त्यो जुन 90 डिग्रीको बिचको 45 डिग्रीलाई चाहिँ वायव्य कोण अथवा वायुको दिशा भनिन्छ। यसरी आठवटा दिशा परिकल्पना गरिएको हुन्छ। यो चाहिँ वास्तुशास्त्रमा लगायत अनि हिन्दूहरूमा चाहिँ यसको चाहिँ एकदमै ठुलो महिमा छ यो दिशाको, किनकि हरेक दिशामा हाम्रो लोकपालहरू अथवा दिक्पाल भनिन्छ। दिक्पाल भनेको चाहिँ गार्जियन्स अथवा गार्डहरू भनौँ न, गार्डहरू अथवा गार्जियन्स, त्यो दिशाका देव अथवा राजा भनौँ न, त्यो दिशा हेर्ने व्यक्तिहरू, त्यो दिशाका अधिपतिहरू मानिन्छ। अनि दिशामा त्यही दिशा, त्यसैलाई त्यो दिशा अथवा जसरी दिक्पाल भए अनुसार नै छुट्टै देवताहरू पनि छन् भन्ने मानिन्छ। जस्तै अष्टदेवता, आठवटा देवताहरूले चाहिँ आठवटा दिशाको चाहिँ भोग गर्छन् अथवा भाग लिन्छन् भन्ने पनि गरिन्छ। त्यसरी नै हाम्रोमा चिरञ्जीवीहरू पनि आठ चिरञ्जीवी अथवा अष्ट चिरञ्जीवी हुन्छन्। मातृकागण पनि आठवटा अष्टमातृका भनिन्छ। त्यसै गरी लक्ष्मीलाई पनि अष्टलक्ष्मी भनिन्छ, अष्टलक्ष्मी भनेर भनिन्छ, अर्थात् लक्ष्मीको पनि आठवटा रूप छ भनिन्छ। अनि त्यसै गरी हाम्रो सिद्धि पनि 8 प्रकारकै हुन्छ, त्यही भएर सिद्धिलाई पनि अष्टसिद्धि भन्ने गरिन्छ। अनि मैले भन्न त अघि आठवटा दिशाहरू भने, यो आठवटा दिशा बाहेक पनि माथि आकाशपट्टि देखिन्छ, जुन माथि छ आकाशपट्टि देखिन्छ, र तलपट्टि पाताल जुन धरती तल पोइन्ट गर्छ धरती, त्यसलाई पनि जोडेर 10 दिशा पनि भन्ने गरिन्छ। र यो दसैँवटा दिशामा पनि 10 दिक्पाल पनि छन्, 10 दिक्पाल भनिन्छ तिनीहरूको, त्यो पनि हुन्छ। 10वटा दिशालाई हेर्ने अथवा 10वटा दिशाको रक्षा गर्ने 10 दिक्पालहरू छन् भनिन्छ, त्यो पनि मानिन्छ। यो सबै कुराहरूलाई चाहिँ पूजा गरेर, यो सबै कुराहरूको पूजा गरेर अनुष्ठान गरेर सबैलाई आह्वान गरिन्छ। आह्वान गरेर राखिएर अनि सबैको पूजा गरी गरी लक्ष्मीनारायणको पूजा गरिन्छ, लक्ष्मीको आठवटै रूपको अवतारको पूजा गरिन्छ। अनि सिद्धि आठैवटा सिद्धिलाई चाहिँ बोलाइन्छ अथवा जपिन्छ, जप गरिन्छ सत्यनारायण पूजामा चाहिँ। अनि सबै दिशाका देवताहरूलाई आह्वान गरी गरी पूजा गरेर सबैलाई आफूले सकेको, आफूले गर्न सकेको, आफूले समर्पण गर्न सकेको धूप दीप नैवेद्य पूजा सामान जे जस्तो छ त्यही अनुसारले पूजा गरी अनुष्ठान गरिन्छ र अनि त्यही अनुसार यो विधि पनि अघि बढिरहेको छ, अघि बढ्दै आएको छ। सुरुमा मैले स्टार्ट गरेँ, म बसेँ पूजा सुरु गर्नलाई। पण्डितजीले जसो जसरी भन्नुभयो त्यही अनुसार पूजा विधिहरू सुरु भयो, पूजा गरियो। अनि मैले जनै लाउने गरेको थिइनँ नर्मली। जनै चाहिँ यस्तो यो कार्यहरूमा जनै अथवा यज्ञोपवीत पनि भनिन्छ, त्यो चाहिँ यो यस्तो शुभ कार्यहरू गर्दाखेरि अनिवार्य नै छ। त्यही भएर गुरुजीले पहिला मलाई जनै लगाइदिनु भयो। जनै लगाएपछि बसेर हामी पूजाआजा सुरु गऱ्यौँ, कार्य सुरु गऱ्यौँ। उहाँले जे जे भन्नुहुन्थ्यो, जसरी भन्नुहुन्थ्यो, मैले त्यही अनुसार विधिपूर्वक नै उहाँको दिग्दर्शन अनुसार नै अगाडि जताजता जसरी जसरी पूजा गर्नु, जे जे विधि अपनाउनु भन्नुहुन्थ्यो, मैले त्यसै गर्थेँ। अनि मेरो बहिनी र मम्मीले चाहिँ सरसामानहरू सबै यताउति ल्याइदिने, सबै पहिला सुरुमा जुटाउनु भयो। अनि पछि चाहिँ अहिले देखेअनुसार हामी सबैजना पूजामा बस्यौँ। मेरो बुवा चाहिँ अलिकति बिरामी हुनुहुन्छ, यस्तोमा बस्नु अलिक गाह्रो हुन्छ उहाँलाई लामो समयसम्म, त्यही भएर उहाँ चाहिँ खासै बस्नु भएन। अनि पूजा विधि अगाडि नै बढ्दै गयो, पूजा गरियो। यो गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक हिसाबले हेर्दाखेरि चाहिँ मान्छेहरूले रूढिवादी यताउति भन्न सक्छन्, तर यस्तो हुन्छ यसमा यो खासै धेरै खर्च लगाएर धेरै पैसा लगाएर यो एकदमै धेरै गर्नुपर्ने त्यस्तो केही पनि होइन। यो एउटा अब आफ्नो एउटा भनौँ न ऊर्जाको अनुष्ठान हो। यो एउटा ऊर्जा, अब विष्णु ऊर्जा, विष्णु भनेको चाहिँ हाम्रो यो हिन्दू धर्म अनुसार तिनवटा देवता मुख्य मानिन्छ, ब्रह्मा, विष्णु, महेश्वर। ब्रह्माले सृष्टि गर्छन्, विष्णुले चाहिँ पालन गर्छन् र महेश्वरले चाहिँ यो सारा सृष्टिको संहार गर्छन्, हो त्यो भनिन्छ। जसलाई चाहिँ अब हामी साइन्सको भाषामा भन्न पर्दाखेरि पनि साइन्सले पनि तिनवटा ऊर्जाको कल्पना गरेको छ। एउटा प्रोटोन, न्युट्रोन र इलेक्ट्रोन भन्छ। अब जस्तै प्रोटोन भनेको चाहिँ पोजिटिभ ऊर्जा अथवा क्रिएसनको ऊर्जा भन्न सकिन्छ। न्युट्रोन न्युट्रल अथवा पालनकर्ता, जे छ त्यही अनुरूप चलाइराख्ने ऊर्जा भन्न सकिन्छ। त्यसै गरी फेरि इलेक्ट्रोन भनेको चाहिँ डिस्ट्रक्टर अथवा नेगेटिभ चार्ज हो, डिस्ट्रक्टरको रूपमा लिन सकिन्छ। हो ठ्याक्कै त्यसै गरी नै हाम्रो हिन्दू धर्ममा पनि तिनवटा ऊर्जालाई मानिन्छ मुख्य रूपमा, मुख्य ऊर्जा हो। यही कारणले गर्दाखेरि चाहिँ यो ऊर्जाको एउटा उपासना हो। अब यसमा म पनि खासै एकदम मान्ने, धर्म मान्ने, एकदम धर्मभीरु मान्छे त होइन, तर पनि यो अब यस्तो गर्दाखेरि चाहिँ यसले चाहिँ आफ्नै मनलाई शान्तिको पनि एउटा काम गर्ने भएको हुनाले चाहिँ यो बेला बेलामा यस्तो गरिन्छ। खासमा भन्नै पर्दाखेरि हामी चाहिँ खासै परापूर्वकालदेखि नै हिन्दू चाहिँ होइनौँ। भन्न खोजेको के हो भन्दाखेरि हाम्रा पिता पुर्खा जुन परापूर्वकालमा चाहिँ उहाँहरू चाहिँ मस्टो पूजक हुनुहुन्छ। हाम्रो इष्टदेवता अथवा कुलदेवताहरू अझै पनि मस्टो नै हुन्छ। हामी अझै पनि मस्टो नै पुज्छौँ हाम्रो कुलदेवताको रूपमा चाहिँ। अनि हाम्रो चाहिँ 12 भाइ मस्टो मस्टिनी भनिन्छ। मस्टो 12 भाइ मस्टो र उहाँको बहिनीहरू मस्टिनी भनिन्छ। उहाँहरूलाई नै पुज्छौँ हामी, प्रकृति पूजक नै हौँ पहिला चाहिँ। तर अब यो कतिौँ शताब्दी भन्छ, 10औँ 14औँ कति त्यो 14औँ शताब्दी भनिन्छ क्या। र 14औँ शताब्दीतिर जब भारतका शङ्कराचार्य भनेको चाहिँ अब हाम्रो कुनै कलेजको प्रिन्सिपल जस्तै एउटा धर्म, एउटा पीठको चाहिँ एउटा भारतमा चारवटा शङ्कराचार्य हुन्छन्, चारवटा पीठहरू हुन्छन्। ती पीठका चारवटा शङ्कराचार्यहरू हुनुहुन्छ। त्यही मध्येका एक पावरफुल शङ्कराचार्य चाहिँ नेपाल आउनुभएको थियो अरे। त्यति बेला उहाँले यहाँका अब हामी खसहरू, हामीलाई खस भनिन्छ खासमा चाहिँ, हामी खसहरू अनि क्षेत्रीयहरूलाई चाहिँ उहाँले चाहिँ हिन्दू धर्ममा कन्भर्ट गर्नलाई प्रेरित गर्नुभयो, कन्भर्ट गर्नुभयो। त्यसै पछि चाहिँ हामी पनि अब क्षेत्री भयौँ अनि हामी त्यसैमा मान्न थाल्यौँ। हामीले पनि हिन्दू धर्मलाई नै अँगाल्यौँ भनौँ न। यो अब आजभन्दा सयौँ वर्ष अगाडिको कुरा हो हुन चाहिँ। जसरी मैले अघि न 10 दिशा अथवा अष्ट दिशा लगायत दिक्पालहरूको कुरा गरेँ, त्यसरी नै सिद्धिहरूको पनि पूजा गरिन्छ। सिद्धिको पनि अलिकति थोरै कुरा गरेको थिएँ। थोरै सिद्धिहरूको बारेमा कुरा गर्नुपर्दा सिद्धिहरू पनि 8 प्रकारका सिद्धिको रूपमा लिइन्छ। सिद्धि भन्नाले चाहिँ शक्ति अथवा अद्भुत ज्ञान अथवा शक्तिको रूपमा लिइन्छ। जसमा चाहिँ पहिलो सिद्धिलाई अनिमा भनिन्छ, जसमा चाहिँ शरीरमाथिको सिद्धि, शरीरलाई चाहिँ जतिसुकै ठुलो जतिसुकै सानो, अनिमा भनेको चाहिँ जतिसुकै सानो रूपमा ढाल्न सकिने, एटमको रूपसम्म अथवा एटमभन्दा सानो बनाउन सकिने सिद्धिको रूपमा लिइन्छ। त्यस्तै अर्को सिद्धि, दोस्रो सिद्धि महिमा हो। त्यो चाहिँ अनिमाको उल्टो। अनिमामा चाहिँ शरीरलाई सानो बनाउन सकिन्थ्यो, श्रिङ्क गर्न सकिन्थ्यो भने महिमा भनेको चाहिँ शरीरलाई एकदमै स्थूल, एकदम ठुलो, भीमकाय पहाडभन्दा पनि ठुलो बनाउन सक्ने, जत्रो पनि बनाउन सक्ने यो रूपमा लिइन्छ। तेस्रो गरिमा सिद्धि लिइन्छ। गरिमा भनेको चाहिँ आकार मात्रै बढाउन सकिने होइन कि, अथवा भोल्युम मात्रै बढाउन सकिने होइन कि वेट पनि बढाउन सकिने अथवा घटाउन सकिने। गरिमा भनेको चाहिँ वेट बढाउन सकिने, जत्रो पनि बनाउन सकिने, पहाडको जत्रो वजन उचाल्नै नसकिने, थाम्नै नसकिने वजन। अनि ठ्याक्कै यसको उल्टो लघिमा सिद्धि हुन्छ, अर्थात् वजनलाई चाहिँ घटाएर हावाभन्दा अथवा फिसभन्दा पनि कम बनाउन सक्ने। अनि यो सबै चारवटा चाहिँ शरीरसँग, आफ्नो शरीरसँग आबद्ध रहेको सिद्धि हो भने यो बाहेकको चाहिँ प्राप्ति सिद्धि भनिन्छ। प्राप्ति भनेको चाहिँ जसरी पहिला भगवान्हरूले चाहिँ छुमन्तर गरेर के आफूलाई मन लागेको कुरा दिनुहुन्थ्यो भने जस्तै यो चाहिँ जस्तो जे मन लागेको जस्तै प्राप्त गर्न सकिने, कहीँ केही नभएको अवस्थामा पनि आफूलाई चाहिएको कुरा बाहिरी रूपमा प्राप्त गर्न सकिने। त्यसपछि अर्को सिद्धिलाई चाहिँ प्रकम्य सिद्धि भनिन्छ, जो चाहिँ हरेक परिस्थितिमा बाँच्न सकिने, पानी मुनि पनि बाँच्न सकिने, हावा, रुखो हावामा पनि बाँच्न सकिने, मरुभूमिमा पनि बाँच्न सकिने, अथवा चिरञ्जीवी हुने अथवा आयु चाहिँ चिरचिरान्तरसम्म रहिरहने, त्यसलाई चाहिँ प्रकम्य सिद्धि भनिन्छ। त्यसपछि ईशित्व सिद्धि हुन्छ, जसमा चाहिँ प्रकृतिका पावरहरूसँग निहित भएर आफू पनि प्रकृतिकै पावरमा निहित भइन्छ। जस्तै आफूले चाहेको बेला पानी पार्न सकिने भनिदिन्थ्यो नि पहिला पहिला, कसैले कुनै एउटा मन्त्र पढेर अथवा केही गरेर चाहेको बेला पानी पार्न सक्ने, बादल हटाउन सकिने, रुख बिरुवा बढाउन सक्ने, घटाउन सक्ने, जे पनि यस्तै प्रकृतिको पावर आफूमा आउँछ। अनि अर्को अन्तिम सिद्धि चाहिँ वशित्व सिद्धि भनिन्छ, जसले चाहिँ यो जीव जीवान्तर, यो जुन लाइफ अथवा जीवन छ नि, जुनै पनि जीवनको चाहिँ भाषा बुझ्न सकिने अथवा उनीहरूलाई कन्ट्रोल गर्न सकिने भन्ने बुझिन्छ। त्यसै गरी अष्टसिद्धिहरूको पूजापछि अष्टचिरञ्जीवीहरूलाई पनि आह्वान गरिन्छ, अष्ट चिरञ्जीवीहरूको पनि पूजा गरिन्छ, जसमा दानव राजा बलि, त्यसपछि ऋषि मार्कण्डेय, अनि परशुराम, त्यसै गरी विभीषण, त्यसै गरी हनुमान, अनि महाभारतका रचयिता वेदव्यास, त्यसै गरी महाभारतकै एक अद्भुत पात्र कृपाचार्य र साथसाथै महाभारतका अर्का एक पात्र अश्वत्थामा, यिनीहरूलाई चाहिँ अष्टचिरञ्जीवीको रूपमा लिइन्छ। भनिन्छ यी आठहरू चाहिँ कालान्तरसम्म सधैँ नै जीवित रहिरहनेछन् र उनीहरूको चाहिँ कहिले पनि विनाश हुँदैन। उनीहरू सत्य, द्वापर, सत्य, त्रेता, द्वापर, कली चारै युगमा यी आठ चिरञ्जीवी, अष्ट चिरञ्जीवीहरू चाहिँ जीवित नै भइरहन्छन् र रक्षा गरि नै रहेका हुन्छन् भन्ने पनि एउटा विश्वास छ। यस पूजामा लक्ष्मीका आठवटा अवतारहरू अथवा आठवटा रूपहरूलाई पनि पूजा गरिन्छ, आह्वान गरिन्छ, आठैवटा दिशामा आएर बस्नको लागि र सोही अनुरूप पूजाआजा गरिन्छ। लक्ष्मीको आठवटा रूप अथवा अष्टलक्ष्मी भनेर पनि चिनिन्छ। आदिलक्ष्मी जो सबभन्दा पुरानो लक्ष्मी, कृपा योगिनी लक्ष्मी, अनि आदि लक्ष्मी पछि अरू धनलक्ष्मी, धान्यलक्ष्मी, गजलक्ष्मी, विजयलक्ष्मी, सन्तानलक्ष्मी, अनि धैर्यलक्ष्मी, विद्यालक्ष्मी, यसरी आठवटा लक्ष्मीको रूपलाई पनि पूजा गरिन्छ, आराधना गरिन्छ, स्मरण गरिन्छ।
ध्यान गरिन्छ र अनुष्ठान गरिन्छ। सबै लक्ष्मीलाई बोलाउने मन्त्र हुन्छ, मन्त्रोच्चारण गरिन्छ जो पण्डितजीले गरिरहनु भएको थियो। अनि सोही अनुरूप हामीले चाहिँ अब सङ्कल्प गर्नुहोस् भन्नुहुन्छ, त्यही अनुरूप सङ्कल्प गरिन्छ। यस बाहेक पनि अन्य देवी देवताहरू जसरी हाम्रो हिन्दू धर्ममा 33 कोटी अथवा 33 प्रकारका देवताहरू भनिन्छ, उनीहरूको पनि आह्वान गरिन्छ, सबै देवताहरूलाई स्मरण गरिन्छ, उनीहरूको स्थानकरण गराइन्छ उनीहरूलाई, अनि त्यसपछि सबैको पूजा गरिन्छ। त्यस्तै नवनिधि भनिन्छ। निधि भनेको चाहिँ सम्पत्ति अथवा सुखका प्रकारहरू भनिन्छ, धनधान्यको प्रकार भन्न सकिन्छ। नवनिधिहरूको पनि पूजा हुन्छ। त्यसपछि हरेक दिशाका देवता देवी देवताहरू हुन्छन्, हरेक दिशाका देवी देवताहरूको पूजा आराधना गरिन्छ, हरेक राशिलाई सम्झिन्छ। हाम्रो भूगोलमा छवटा सिजन अथवा छवटा मौसम छ भनिन्छ। त्यो छवटा मौसमलाई पनि मानिन्छ। त्यसपछि 12 राशिलाई मानिन्छ, 12 महिना 12 मासलाई मानिन्छ। सबैलाई बोलाएर सबैलाई आराधना गरिन्छ। सबै गरिसकेपछि एउटा विधि अनुरूप गइन्छ अनि पूजा चाहिँ सकिन्छ यसरी नै। त्यसपछि यो सबै गरिसकेपछि चाहिँ सत्यनारायण पूजाको अर्को पाटो भनेको चाहिँ सत्यनारायणको कथा श्रवण गरिन्छ। सत्यनारायणको कथा हुन्छ, विभिन्न कथाहरू छ सत्यनारायणसँग सम्बन्धित, त्यो कथाको पनि श्रवण गरिन्छ। अनि सबै गरिसकेर पूजाआजाको समाप्ति हुन्छ। समाप्त गरिसकेपछि आफूले सकेको यथोचित दान दक्षिणा गरिन्छ। जो पण्डितजीले गर्नुभएको थियो उहाँलाई यथोचित दान दक्षिणा गरिन्छ। त्यसपछि उहाँले हामीलाई टिकाहरू लगाइदिनुहुन्छ अनि हातमा डोरो बाँधिदिनुहुन्छ। त्यो डोरो बाँधिदिनुहुन्छ। त्यसपछि टिका सिका लगाइदिनुहुन्छ अनि चाहिँ प्रसाद ग्रहणको कार्यक्रम बाँकी रहन्छ। विशेष गरी यस दिनमा चाहिँ शाकाहारी परिकारहरू अनि विशेष गरेर सेल, खिर, पुरी, मालपा, अपुङ्गो चाहिँ यस दिनको लागि विशेष हो। अपुङ्गो यस्तो यस्तो कुराहरू चाहिँ खाइन्छ। अनि तरकारी पनि भेज तरकारी अब आफूले सकेको जे छ त्यो बनाएर खाइन्छ। अनि स्मरण गर्दै भगवान्कै नाम जपेर स्मरण गर्दै त्यो दिन बित्छ। यसै गरी हामीले पनि पूजालाई त्यही समापन गऱ्यौँ। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। पूजाको यहीँ समापन भइसक्यो। म भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको कल्याण होस्। श्री सत्यनारायण भगवान, श्री लक्ष्मीनारायणको कृपा सदैव हामी सबैमाथि परिरहोस्।